नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा सेट्स अर्थात् समूह भन्ने पाठमा समूहसँग सम्बन्धित केही गणितीय समस्याको समाधान लिएर आएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। सेट्स अर्थात् समूह भन्ने पाठमा आज हामी तीनवटा समूह सम्मिलित समस्याहरू कसरी समाधान गर्ने भन्ने विषयमा सिक्नेछौँ। सबैभन्दा पहिला एउटा भेन डायग्राम हेरौँ। मानौ समूहहरू ए, बी र सी सर्वव्यापक समूह युका उपसमूहहरू हुन्। A is subset of U. Similarly, B also is subset of U and C also is subset of U. र ए, बी, सी एक आपसमा खप्टिएका समूहहरू हुन् भने A, B, C are overlapping set. यस्तो अवस्थामा युका उपसमूहहरू, यस्तो अवस्थामा हामीले युका धेरै उपसमूहहरू पाउन सक्छौँ। जस्तै एउटा ए हुने भयो, त्यसरी बी हुने भयो, अर्को सी हुने भयो, त्यसै गरी ए युनियन बी हुने भयो, त्यसरी नै बी युनियन सी हुने भयो, अर्को सी युनियन ए हुने भयो, अनि ए इन्टरसेक्सन बी हुने भयो, बी इन्टरसेक्सन सी हुने भयो, त्यसै गरेर ए इन्टरसेक्सन सी हुने भयो, अनि अर्को A intersection B intersection C हुने भयो, अर्को A union B union C हुने भयो, त्यसै गरेर अर्को A union B union C complement हुने भयो। यसरी हामीले युका उपसमूहहरूलाई लिस्ट गर्न सक्छौँ। र हामीलाई अर्को कुरो के थाहा छ भने एन ए युनियन बी भनेको NA plus NB minus N A intersection B हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। यो कुरा पनि हामीलाई थाहा छ। त्यसो भएको हुनाले हामीले N A union B union C भनेको के लेख्न सक्ने भयौँ त? यो तिनवटालाई यसलाई एउटा र यसलाई अर्को सेट बनायौँ भने हामीले N A union B union C भनेको NA plus NB minus N A intersection B हुने भयो। र त कुरो बुझिन्छ, यसलाई ए यसलाई बी को फर्ममा मानेको, अनि NA NB NA intersection B हुने भयो। यस पछाडि हामीले यसलाई यो एनबी भनेको त एनबी नै हुने भयो। अब एनबी युनियन सी भनेको एनबी प्लस एनसी लेख्न सक्ने भयो, minus N B intersection C हुने भयो। अब minus N A intersection B union C भनेको A intersection B union B intersection C हुने भयो, युनियन ए इन्टरसेक्सन सी हुने भयो। अब यसलाई हामी यसरी लेख्न सक्छौँ, NA plus NB minus plus NC minus NB intersection C भयो, माइनस एन। अब A intersection B union A intersection सीलाई पनि हामीले यसरी नै फर्मुला खोल्न सक्ने भयौँ। के त भन्दा N A intersection B plus N A intersection C minus N A intersection B intersection C भनेर लेख्न सक्ने भयौँ हामीले। अब ब्राकेट खोलौँ, के हुँदो रहेछ त? NA plus NB plus NC minus NB intersection C plus minus N A intersection B minus N A intersection C plus N A intersection B intersection C हुँदो रहेछ। यो भनेको हाम्रो A N A union B union C को फर्मुला यस्तो हुँदो रहेछ। सी भनेको फेरि एकचोटि सोही भेन डायग्रामलाई रिपिट गरौँ। यो भेन चित्र हेरौँ। भेन चित्रमा सेट ए भनेको यो हरियो घेराभित्र सबै पर्यो। यसलाई हामीले यसरी एन ए भनेर देखाउन सक्छौँ। त्यस पछाडि अब यसरी यो छाया पारिएको भाग, त्यसरी नै यो पहेँलो घेराभित्रको सेट एन बी भयो अनि यो पिङ्क घेराभित्रको एनसी हुने भयो। यसै गरेर अब यो ए सेटबाट ओभरल्यापिङ पार्ट्सहरू हामीले यसरी रिमुभ गर्दा बाँकी रहेको जुन भाग छ त्यसलाई हामीले एन ओन्ली ए भन्ने हो। ए मात्रै, एबाट अरू सबै घटाएको भयो। त्यसै गरेर अब यहाँनिर बीबाट पनि अरू सेटहरू यसरी घटाउँ। यसरी यो बाँकी रहेको भाग भयो। यो भनेको हाम्रो एन ओन्ली बी हुने भयो। र अब यहाँबाट पनि यो भाग चाहिँ एन ओन्ली सी हुने भयो। अब यहाँनिर ओभरल्यापिङ भागहरू बाँकी छन् बिचमा। बिचको यो भाग भनेको यति, यो भनेको ए र बीको साझा मात्रै, N only A intersection B हुने भयो। त्यसै गरेर यो पार्ट भनेको N only A intersection C हुने भयो र यो बिचको पार्ट यो भनेको N only B intersection C हुने भयो। अब बाँकी रह्यो बिचमा एउटा खाली भाग। यो खाली भाग भनेको तिनवटै समूहको साझा भाग हुने भयो। त्यसैले यसलाई हामी लेख्न सक्छौँ N A intersection B intersection C हुने भयो। अब समूह युमा भएका तर ए बी सीमा नभएका कुनै पनि सदस्यहरू यी घेराहरूभन्दा बाहिरतिर पर्ने भयो। त्यसैले बाहिरलाई हामी के लेख्न सक्ने भयौँ त? N A union B union C complement भनेर लेख्न सक्ने भयौँ। यसको मतलब के हुँदो रहेछ त? एन you भनेको N A union B union C plus N A union B union C complement हुँदो रहेछ। भनेको यो घेराभित्रका सबै र घेरा बाहिर गर्दा त यु समूह हुनु पर्यो। त्यसो भएको हुनाले NU is equal to N A union B union C plus N A union B union C complement हुँदो रहेछ। यो कुरो हामीले जानिहाल्यौँ। अब भेन डायग्रामको सहायताले हामीले एन ओन्ली ए निकालौँ है त। एन ओन्ली ए भनेको कति हुने त? एन एबाट हामीले के के घटाउनु पर्यो? एन ए इन्टरसेक्सन बी घटाउनु पर्यो अनि एन ए इन्टरसेक्सन सी घटाउनु पर्यो र बिचको भाग जोड्नु पर्यो। N A intersection B intersection C भन्ने भाग हामीले जोड्नु पर्यो। यसो गर्दा हामीलाई के आउने भयो त? एन ओन्ली ए आउने भयो। राम्रोसँग हेर्ने है भेन डायग्राम। मैले यसरी बक्समा हाइलाइटेड गरेको सबै इम्पोर्टेन्ट फर्मुलाहरू हो, जसको सहायताले हामीले गणितीय समस्याको समाधान गर्छौँ। अब यस पछाडि हामीलाई N only B, N only C पनि हामीले निकाल्न सक्ने भयो। यहाँ तलतिर हेरौँ, एन ओन्ली बी भनेको कति हुँदो रहेछ त? NB plus minus NB intersection C minus NA intersection B plus NA intersection B intersection C हुने भयो। यो हाम्रो अर्को फर्मुला भयो एन ओन्ली बी। र त्यसै गरी अब एन ओन्ली सी निकाल्दाखेरि एन ओन्ली सी भनेको कति हुने भयो त? NC minus NB intersection C minus N A intersection C plus N A intersection B intersection C हुने भयो। यति फर्मुला हामीले जान्न जरुरी भयो। माथिको यो फर्मुला नम्बर, यो फर्मुला 1 भयो, यो 2 भयो, यो 3 भयो, यो फर्मुला 4 भयो अनि यो चाहिँ 5। हामीले यस भेन चित्रबाट पाँचवटा फर्मुलाहरू सिक्यौँ। अब म तपाईहरूलाई यससँग सम्बन्धित केही गणितीय समस्याको समाधान गरेर देखाउनेछु। यदि एबिसी युनिभर्सल समूह युका उपसमूहहरू हुन् र NU is equal to 130, NA is equal to 70, NB is equal to 55, NC 40, NA intersection B 20, NB intersection C 15, NA intersection C 18 र NA intersection B intersection C 8 भए भेनचित्र बनाई N only A, N only B, N only C र NA union B union C complement पत्ता लगाउनुहोस्। यो हाम्रो क्वेसन छ। यहाँनिर हेरौँ, पहिला भेन डायग्राम बनाऊ। सोलुसन ए भयो, यो बी हुने भयो, यो सेट सी छ, यो चाहिँ युनिभर्सल सेट you भयो। र हामीलाई दिएको कुरा पहिला भेन डायग्राम लेखौँ। N A intersection B intersection C भनेको यो पार्ट 8 दिएको छ, 8 लेखौँ। त्यसै गरेर एन ओन्ली दिएको छैन हैन। अब ए इन्टरसेक्सन बी दिएको छ हामीलाई 20 छ, भनेपछि यो चाहिँ 12 हुनु पर्यो। र यो टोटल हाम्रो 20 हो, 8 अलरेडी आइसक्यो, त्यसपछि यो 12 हुनु पर्यो। त्यसै गरेर अब बी इन्टरसेक्सन सी हामीलाई दिएको छ 15, यता 8 आयो भने चाहिँ यहाँनिर 7 हुनु पर्यो। त्यसै गरेर ए इन्टरसेक्सन सी दिएको छ 18, अनि हामीसँग 8 आइसक्यो, यो भाग 10 हुनु पर्यो। अब हामीले यी बाँकी रहेको भाग भनेको N only A, N only B, N only C बाँकी रह्यो। अब यो एन ओन्ली ए भनेको यो भाग हुने भयो। एन ओन्ली ए भनेको एनएबाट ओभरल्यापिङ पार्ट घटायौँ भने हामीले एन ओन्ली ए पाउन सक्छौँ। एनए 70 छ, ओभरल्यापिङ पार्टहरू यी भयो। 70बाट 12 प्लस 8 प्लस 10 गरेर घटाउँदा हामीले 40 आउने भयो। त्यसै गरेर एन ओन्ली बी निकाल्दा एनबी हाम्रो 55 छ, 55बाट ओभरल्यापिङ पार्ट घटाउँदा हामीले 21 हुने भयो, 28 हुने भयो। त्यसै गरेर अब एन ओन्ली सी निकाल्दाखेरि पनि हाम्रो 15 हुने भयो। अब यति त हामीले निकाल्यौँ। अब एन ओन्ली ए निकाल्नको लागि हामीले भेन डायग्रामबाट त एन ओन्ली ए 40 निकालिसक्यौँ होइन। त्यसको लागि फर्मुला लगाउँदा पनि के हुने भयो त, एन ओन्ली ए भनेको NA minus NA intersection B plus NA intersection C minus NA intersection C plus NA intersection B intersection C हुने भयो। भ्यालु राखौँ त, एनए भनेको 70 छ माइनस ए इन्टरसेक्सन बी भनेको हाम्रो 20 हुने भयो, ए इन्टरसेक्सन सी 18 हुने भयो, प्लस 8 गऱ्यौँ भने हाम्रो आन्सर आउने भयो 40। यसरी नै हामीले N only B, N only C निकाल्न सक्ने हो। अब NA union B union C complement, त्यसको लागि हामीलाई NA union B union C चाहियो। NA union B union C भनेको कति हुने भयो त, फर्मुला लेखौँ अघिको, NA plus NB plus NC minus NA intersection B minus NB intersection C minus NA intersection C plus NA intersection B intersection C हुने भयो। भ्यालु राखौँ, एनए भनेको हाम्रो 70 हुने भयो, NB 55, NC 40, A intersection B 20, B intersection C 15, A intersection C 18, सबैको कमन चाहिँ 8 हुने भयो। यसरी हामीले 120 हुन आउँछ A union B union C भनेको। अब A union B union C पत्ता लगाइसके पछाडि हामीलाई एनए A union B union C complement पत्ता लगाउनु छ। यो भनेको NU minus N A union B union C हुन्छ। एनयु हाम्रो 130 छ, माइनस 120 हुने भयो, is equal to 10 answer. हस् त, यसका साथसाथै म आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। यदि तपाईँहरूलाई केही पनि समस्या या सुझावहरू छन् भने हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हामीलाई इमेल पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस् त, धन्यवाद।